यी व्यक्तिलाई सफाई दिने न्यायाधीश दुईजनालाई चाहिँ युबराज सफलले अहिले मुद्दा हालेका छन्।
गर्दाखेरि अहिले मार्केटमा कोही पनि छैन हेर्नुहोस्,
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फेफुला जोजलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने तपाईँहरू पनि काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र मेरो आजको टपिक छ साथीहरू, निकै विगत लामो समयदेखि एकदम चर्चित व्यक्ति, नेपालमा अहिले एकदमै चर्चित भएका नाम हो युबराज सफल उर्फ युबराज पौडेल। साथीहरू रवि लामिछानेलाई मुद्दा हालेदेखि चर्चित भएर अहिले नेपालमा एकदम चर्चा बटुलिरहेका युबराज सफलले अहिले एउटा काम के गरेका छन् भने साथीहरू, जो कसैले आँट गर्न नसक्ने काम गरेका छन् त्यो काम के हो भनेदेखि म तपाईँलाई भन्ने छु साथीहरू, किनकि यो कामका लागि कसैले आँट गरिहाल्न सक्दैन, किनभने यो काम भनेको अलिकति अब तपाईँहरूले बुझ्नुहुन्छ होला निकै खतरै काम हो होइन। यी मान्छे पक्कै पनि देशभक्त र देशलाई माया गर्ने हुन् कि भन्ने जस्तो पनि चट्ट यसो हेर्दाखेरि लाग्छ। यदि यी मान्छे सेटिङमा चलेका छैनन् र साँच्चै हिम्मत गरेर यिनले मुद्दा हालेको हो भने चाहिँ यी मान्छे एकदमै देशप्रेमी रहेछन् भन्ने मलाई चाहिँ लाग्यो साथीहरू। त्यही भएर भिडियो बनाउँदैछु। एकजना लामो समयदेखि ज्यान मारेको आरोपमा जेलमा थिए र उच्च अदालतबाट अहिले छुटेका छन्, नाम हो अख्तर आलम। यी व्यक्तिले चाहिँ कतिजना मान्छे इँटा भट्टामा हालेर पोलेको भनेर समाचार छापछापी हामीले पहिलेदेखि सुनिरहेका थियौँ। यी व्यक्तिलाई सफाई दिने न्यायाधीश दुईजनालाई चाहिँ युबराज सफलले अहिले मुद्दा हालेका छन् साथीहरू। यो काम भनेको न्यायाधीशहरूलाई मुद्दा हाल्नलाई जो कसैले आँट गरिहाल्दैन, त्यो पनि उच्च अदालतका न्यायाधीशलाई, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दा साँच्चीकै यी मान्छे देश प्रेमी हुन् कि क्या हो भन्ने मलाई चाहिँ लाग्यो। यो भिडियो मैले त्यही कारणले बनाएको साथीहरू, किनभने जो कसैले पनि उच्च अदालतका न्यायाधीशमाथि मुद्दा हाल्न हिम्मत गरिहाल्दैन र त्यसमा पनि अहिले दुई तिहाईको सरकार, यति बलियो सरकार भएका बेला सामान्य व्यक्तिले मुद्दा हाल्न चाहिँ आँट गर्दैन भन्ने लाग्छ मेरो बुझाइमा साथीहरू। हुन त अब जिल्ला अदालतले दोषी ठहर्याएर जेलमा पठाइसकेको व्यक्ति उच्च अदालतबाट सफाइ पाए, अब त्यो नियम नीति के हो कसो हामीलाई थाहा हुँदैन साथीहरू, हामीले सुनेको भरमा हामीले बोल्ने हो, गलत हो या नगलत हो, राम्रो नराम्रो हामी नभनौँ। तर पनि यहाँनिर एउटा कुरा चाहिँ के छ भने न्यायाधीशलाई नै मुद्दा हालेर चाहिँ अहिले उहाँको चर्चा एकदमै झन् चुलिएको छ। अब मुद्दाको फैसला भोलि के हुन्छ भन्ने कुरो समयले बताउँदै जाला साथीहरू। त्यस कारणले गर्दाखेरि म अहिले चाहिँ के भन्छु भने यदि युबराज सफलले यी न्यायाधीशलाई साँच्चीकै ओरिजिनल मुद्दा हालेका हुन् भने है, यहाँ सेटिङमा चाहिँ तँ रोए जसो गर म कराए जसो गर्छु भन्ने पनि हुन्छ फेरि हाम्रो नेपालमा त। त्यस्तो नभएर चाहिँ साँच्चीकै यो मुद्दा ओरिजिनल सक्कली हो र यो मुद्दा साँच्चीकै मुद्दा हालेका हुन् भने यी मान्छे देशप्रेमी एकदमै राम्रो मान्छे हुन्, भोलिका लागि देशमा यतिको मान्छे चाहिँ चाहिन्छ है, देशलाई विकास गर्छ नै भन्नुपर्ने हुन्छ तपाईँ हामीले। कोही कोही साथीहरूलाई त अब युबराज सफल को भनेर थाहा पनि नहुन सक्छ, त्यस कारणले गर्दा यहाँ एउटा छोटो क्लिप हालेको छु, यो क्लिप हेर्नु होला साथीहरू।
होइन? दुर्गा प्रसाईजीहरू पनि हिरासततिर दाल भात खाँदै हुनुहुन्छ,
यी व्यक्ति हुन् युबराज सफल। यी व्यक्तिले रवि लामिछानेलाई मुद्दा हालेर एकदमै चर्चितमा आएका व्यक्ति थिए भने अहिले यी व्यक्तिले उच्च अदालतका न्यायाधीश दुईजनालाई पनि मुद्दा हालेका छन् साथीहरू। त्यही भएर यी मान्छेले चाहिँ के विषयमा मुद्दा हाले भने अख्तर आलमलाई चाहिँ यो सेटिङबाट छोडियो, त्यस कारणले छोड्नु हुन्थेन भन्ने विषयमा मुद्दा हालेका छन्। अब न्यायाधीशहरू कारबाहीमा पर्छन् पर्दैनन् हेर्न बाँकी छ साथीहरू। यी व्यक्ति हुन् युबराज सफल। यिनले चाहिँ रवि लामिछानेलाई नै मुद्दा हालेर चाहिँ रवि लामिछानेको केस भित्तामा पुर्याउने व्यक्ति पनि यिनै हुन्। यिनको भनाइ चाहिँ अब रवि लामिछाने र दुर्गा प्रसाई चाहिँ जेलभित्र दाल भात खाँदैछन्, अझै अब को को जान्छन् भन्ने खालको छ साथीहरू। ल हेर्नुहोस् है भिडियो जस्ताको तस्तै।
दाल भात खाँदैछन् हाम्रा रवि मित्रहरू अहिले।
साथीहरू भिडियो हेर्नुभयो भने त ट्याक्कैसँगले युबराज सफलले त न्यायाधीशमाथि नै मुद्दा ठोके होइन त, मुद्दा ठोकेछन्। तपाईँहरू सुन्नुभएको होला, मैले पनि सामाजिक सञ्जालमा देखेको। अब युबराज सफल कसैले चिन्दैन भनेर मैले त्यो एउटा क्लिप हालेको। अब मुद्दाको बारेमा उनले बोलेकाहरू चाहिँ अहिले हामीले हाल्न मिल्दैन।
जे जसो भए पनि युवराज सफलले यो काम चाहिँ राम्रो गरे जस्तो लाग्यो मलाई चाहिँ, किनभने जिल्ला अदालतबाट चाहिँ यी मान्छे ज्यानमारा नै हुन् भनेर चाहिँ उहाँलाई जन्मकैदको मुद्दा लागेको थियो। अब उच्चबाट सफाइ पाए, अब सफाइ दिने न्यायाधीशमाथि युवराज सफलले मुद्दा हाले। अब के विषयमा कसरी हाले भन्ने यो कुरा थाहा छैन, तर पनि यी मान्छे देशभक्ति रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? अब कतिपय साथीहरूले फेरि रवि लामिछानेलाई मुद्दा हालेर भित्तैमा पुर्याउने व्यक्ति यही हो, त पनि रवि लामिछानेको विरोधी रहेछस् भनेर मलाई पनि ठुङ्नुहुन्छ होला। म रवि लामिछानेको नि विरोधी होइन, तपाईँहरूले मेरो अरू नै भिडियोमा गएर हेर्न सक्नुहुन्छ। मलाई रवि लामिछाने, युवराज सफल, गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई, अनि त्यस पछाडि प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली, सम्पूर्ण नेपाली जनता मेरा लागि सबै बराबर हुन्। किनकि म राजनीतिक क्षेत्रको मान्छे होइन। देश विकास गर्नुभयो भने सबैका लागि राम्रो हुन्छ, गर्नु भएन भने तपाईँहरू झोलेहरूका लागि मात्रै राम्रो हुन्छ। म कोही पक्षको मान्छे होइन, मलाई त्यसका लागि गाली नगर्नुहोस्। मैले चाहिँ के के विषय उठ्दैछन्, यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो हो भनेर यस्तै विषयमा गरिब दुखीलाई कसले सहयोग गर्दैछ यस्तै विषयमा, अनि को मान्छेले न्याय पाएन, कहाँ समस्यामा पर्यो र केमा दुःख पाइरहेछ यस्तै विषयमा, आम तपाईँहरू पब्लिकको बारेमा के कसो हुँदैछ, न्युजमा के आयो भनेर मैले त्यही अनुसारको भिडियो भ्लग गर्ने हो होइन। मैले नराम्रो कसैलाई भन्दिनँ, नराम्रो नियत कसैलाई गर्दिनँ। तपाईँहरूले मलाई पनि नराम्रो नसोच्नु होला। यदि नराम्रै सोच्नु भयो भने म तपाईँहरूलाई धेरै धेरै धन्यवादै भन्न चाहन्छु। किनभने मेरो चाहिँ कसैमाथि नराम्रो गर्ने सोच पनि छैन र नराम्रो गर्ने प्रहार गर्ने विचार पनि छैन। मैले यो भिडियो बनाएको चाहिँ युवराज सफललाई राम्रो भनेर पनि होइन, नराम्रो भनेर पनि होइन। युवराज सफलले गरेको काम अहिलेको चाहिँ मेरा लागि चाहिँ राम्रै जस्तो लाग्यो। जो कसैले आँटै गर्दैन त यहाँ छानबिन हुनुपर्छ, यो अलिकति गलत भयो, ज्यानमारालाई छोड्नु हुँदैन भन्छन्। अब अख्तर आलम भन्नेको समाचार हामीले सुन्दा त एकदम डेन्जर मान्छे हुन्, भोलिको दिनमा उसले त जे पनि गर्न सक्छन्, जनताहरू छुलुलु छन् भनेर अहिले समाचार आइरहेको छ होइन। अब यी समाचारहरू एकदमै चारतिरबाट आइरहेको छ, मान्छे डराइरहेका छन्। अनि यसरी एकजना व्यक्तिसँग एउटा जिल्ला नै थुरुरुरु हुन्छ भने त यस्तो व्यक्तिलाई त सरकारले निगरानीमा राखेर थुन्दा नै केही फरक पर्दैन। सबैलाई बाँच्ने अधिकार बराबरी नै छ नि त, कसैको पावर पहुँच छ भन्दैमा मान्छेलाई थुरुरु पार्ने होइन। अनि अब समाचारमा सुनेको इँटा भट्टामा लगेर मान्छे गायब भएको छन् अरे, यदि ज्यान मारेका होइनन् भन्दा ती मान्छे कहाँ छन् भन्छन् कोही व्यक्तिले चाहिँ क्या, कुनै व्यक्तिको भनाइ त्यो छ। त्यस कारणले गर्दाखेरि सत्य तथ्य के हो अदालतबाट पनि क्लियर भएरै निस्केका हुन सक्छन् होइन। तर पनि अहिले यसो हेर्दाखेरि चाहिँ यी युवराज सफल चाहिँ रवि लामिछानेलाई मात्रै नराम्रो देखेर रवि लामिछानेलाई सिध्याउन लागे भन्ने कुरामा चाहिँ होइन कि क्या हो। यी मान्छे त साँच्ची नै कहाँनिर गलत देख्छन् त्यहाँ गएर साँच्चै मुद्दा हाल्छन् कि क्या हो भन्ने प्रश्न देखिएको कारणले मैले भिडियो बनाएको। मान्छेले चाहिँ के सोचिरहेको छन् भने युवराज सफलले रवि लामिछानेलाई भित्तैमा पुर्यायो, युवराज सफलले एकदमै नराम्रो गर्यो भन्ने कुरा पनि मान्छेको बुझाइ छ। तर अहिले फेरि यी न्यायाधीशलाई मुद्दा हालेको हेर्दा चाहिँ यी मान्छेले गलतलाई गलत सहीलाई सही नै भन्छन् कि क्या हो भन्ने खालको पनि एउटा विचार भएको कारणले गर्दा मैले भिडियो बनाएको छु। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। काजी रोडकास्ट युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो तपाईँहरूलाई हेर्न मन छ भने। हवस् त साथीहरू, धन्यवाद।